मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 1 होक्लाबारीका व्यावसायिक च्याउ खेती गर्ने उद्यमी महिला हुन् रुद्रा खड्का बस्नेत। बस्नेतले 6-7 वर्ष अघि 1 लाख लगानी गरेर च्याउ खेतीतर्फ आकर्षित भएपछि अहिले च्याउ खेतीबाट राम्रो आम्दानी लिन सफल भएका छिन्। अहिले उनको एसिका च्याउ तथा बेमौसमी तरकारी उद्योग 20 लाख लगानीमा सञ्चालित छन्। घरकै काममा सीमित मात्र नरहेर उनी च्याउ खेतीतर्फ लागेका हुन्। पहिलो पटक सुरु गरिएको च्याउ खेती चल्न थालेपछि स्थानीय बजारमा च्याउको माग बढेसँगै अर्ग्यानिक च्याउ उत्पादनमा लाग्न थालेकी हुन्। तरकारीमा विषादी प्रयोगका कारण जनस्वास्थ्यमा विभिन्न समस्या उत्पन्न हुन थालेपछि च्याउको माग बढ्दो छ। कृषि सेवा केन्द्रबाट 55 पोकाबाट व्यवसाय थालनी गरेका उनी 5वटा हाइड्रो टनेल निर्माण गरी 8000 पोकामा च्याउ उत्पादित छन्।
त्यसपछि म अझै धेरै गर्छु भनेर मैले त्यसपछि 200-300 पोका चाहिँ मैले च्याउ रोपेँ। अनि त्यसबाट पनि अझै आम्दानी हुँदै गएपछि मैले 500 पोका 1000 पोका लगाउन थालेँ। अनि लगाउँदै लगाउँदै गएपछि अहिले म 1000 एकचोटिमा मेरोमा बिउ झर्दाखेरि 3000 4000 पोका बिउ झर्छ, त्यहाँदेखि घट्यो।
महिला किसानको आर्थिक र सामाजिक स्तर वृद्धि गर्ने यस क्षेत्रमा व्यावसायिक रूपमा पहिलो च्याउ खेती किसान हुन्। अहिले दैनिक 100 देखि 200 भन्दा बढी दैनिक च्याउ बिक्री गर्छिन्। पहिले थोरै प्रयोगका लागि आफूले खान मात्र थोरै खेती गरेकोमा अहिले व्यावसायिक उत्पादन थालेकोले राम्रो बजार र अत्याधिक माग हुने भएकोले बजारमा पुर्याउन नसकेको बताउँछिन्।
मेरोमा चाहिँ अब च्याउ लिन आउने भनेको यतै हुँदीको लोकल भनेको 100 केजीसम्म जान्छ हाम्रो गाउँमा चाहिँ। अहिले चाहिँ पहिला पहिला त जाँदैन थियो, अहिले चाहिँ अब सबैले नै च्याउ खानुहुन्छ घरैपछि, त्यही भएर 100 केजीसम्म चाहिँ यहीँ जान्छ। त्यहाँभन्दा माथि हुँदाखेरि चाहिँ म धरान, इटरी, विराटनगर चाहिँ मेरो मार्केट।
च्याउ खेती गर्न कृषि ज्ञान केन्द्रबाट तालिमपछि थप प्रोत्साहन मिलेको उनको भनाइ छ। अहिले 7 जनाले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। प्रदेश सरकारबाट पाएको अनुदानले केही गर्न थप हौसला दिए पनि स्थानीय पालिकाको भने ध्यान अझै जान सकेको छैन। कानेपोखरी गाउँपालिका कृषिमा उदाहरणीय महिला बनेका खड्का पालिकाले अहिलेसम्म केही नगरेको गुनासो पोख्छिन्। कृषि शाखाले च्याउको बिग्रेको बिउ वितरण गरेको थियो, तर उल्टै घाटा भएको व्यथा पोखिन्।
गाउँपालिकाले चाहिँ अब हामीलाई आएर उत्साह दिएर यसरी यत्रो व्यवसाय छ हाम्रो कानेपोखरी गाउँपालिकामा, महिला उद्यमी भएर यसरी गर्नुभएको छ भनेर हामीलाई आएर त्यसरी दिने गर्ने गर्नुभएको छैन। हामीले कृषिको सरहरूलाई पनि कति कुरा राख्छौँ, हाम्रो व्यवसायमा यसरी गरेको छौँ, कहिले हौसला दिनु हामीलाई, केही अब 50%को कुनै बिउ दिनु हामीलाई, यसरी भन्दा धेरै रिक्वेस्ट गर्दाखेरि पनि पोहोर साल एकचोटि बिउ दिनुभएको थियो, त्यो पनि सबै बिग्रेरै हाम्रो नाश भएर गयो। बिउ दिएको र नदिएको अझै हाम्रो घाटा लाग्यो, घाटामा हाम्रो गयो।
च्याउ खेतीका लागि घर बनाउने, पराल काट्ने, पराल उसिन्ने, सिलिन्डर बनाउने, झुन्ड्याउने, च्याउको बिउ राख्ने, बिक्री गर्ने काम सबै काममा श्रीमानको पनि उत्तिकै साथ रहेको उनको भनाइ छ। यो पेसाप्रति अरू महिला पनि आत्मनिर्भर बन्न सक्ने खड्काको भनाइ छ। सुरु सुरुमा बजार व्यवस्थापन नभए पनि च्याउ लिन ग्राहक घरमै आउने गर्छन्। एकल प्रयासबाट गरिएको रुद्रा खड्का बस्नेतको च्याउ व्यवसाय फर्म भ्रमण गर्न पुगेका मोरङ जिल्ला कृषि सहकारी सङ्घ उपाध्यक्ष शोभितमान पौडेलले यस्ता उद्यमीहरूलाई आफ्नो सङ्घको तर्फबाट हुन सक्ने सहयोग गर्ने बताउँछन्।
यस्ता व्यवसायीहरूलाई, यथार्थमा लागेका कृषिमा समेटिएका व्यवसायीहरूलाई चाहिँ राज्यको तर्फबाट र मातहतमा सहयोग गर्ने हामी जस्ता निकायको तर्फबाट सहयोग हुनु आवश्यक मैले देखेको छु। र आउँदा दिनमा चाहिँ म जिल्ला कृषि सहकारी सङ्घको तर्फबाट पनि यस्ता व्यवसायिकहरूलाई चाहिँ प्रमोट गर्नका लागि के गर्न सकिन्छ त्यो विषयमा म आफ्नो तर्फबाट पहल गर्नेछु।
घरमा बसी बसी च्याउ खेतीबाट राम्रो आम्दानी लिन सकिन्छ भन्ने उदाहरण होक्लाबारीका रुद्रा खड्का बस्नेत बनेकी छिन्। आफूसँग भएको सिपको सदुपयोग गर्ने र सिप सिक्ने हो भने कमाउन बाहिर जानु नपर्ने पाठ समेत सिकाएकी छिन्। च्याउ खेती व्यवसायमा मात्र राम्रो नभई स्वास्थ्यका लागि पनि धेरै फाइदाजनक हुने गरेको छ। त्यसैले मासुको भन्दा च्याउको माग बढी हुने गर्दछ, जसले च्याउ व्यवसायबाट लाखौँ आम्दानी मासिक रूपमा कमाउने गर्छन्। तर यस्ता किसानप्रति स्थानीय तह कानेपोखरी गाउँपालिकाको ध्यान अझै जान सकेको छैन। च्याउको बिउ अनुदानमा त पाए, तर बिउको च्याउ अर्थ न व्यर्थ भयो, उल्टै घाटा बेहोर्नु पर्यो, जस कारणले च्याउ नै उत्पादन भएन। यस्ता गुनासोहरू सम्बन्धित निकायमा पुग्दाखेरि चासो दिएन कानेपोखरी पालिकाले। सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कृषि टेलिभिजनका लागि क्यामेरामा शिव भट्टराईसँगै एलएन गच्छदार, मोरङ, कानेपोखरी।